राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भएको छु तपाईको दैनिक राशीफल लिएर। 2081 साल साउन महिनाको 31 गते बिहीबारको दैनिक राशीफल। मेष राशि, आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिवारभित्र मनोमालिन्य बढ्ने संकेत छ। मान्यजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। पहिले बिग्रेको काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ। बेसुरको निर्णयले समस्या आउला। अध्ययन र व्यापारमा सोचेको फाइदा नउठ्न सक्छ। केही बाध्यात्मक समयमा अल्मलिनु पर्ला। महत्त्वपूर्ण काम गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। आलस्यताले कमजोरीको अनुभूति हुनेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। तत्काल समस्या देखिए पनि पछिका लागि काम गर्ने समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, जीवन साथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। जागरुकता र इच्छा बढ्ने समय हो। तपाई कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। शोक पूरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। तापनि भौतिक साधन जोड्ने समय छ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्नेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। उद्योग तथा बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ। दिन रमाइलो र उत्साहजनक रहनेछ। प्रियजनसँग भेटघाट वा सम्पर्क हुनेछ। अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छन्। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। अप्ठ्यारो समयसँग पनि जुझारु भई काम गरिनेछ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। बन्धु बान्धव र गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य भेट्टाउन सकिनेछ। उपहार आदिमा खर्च बढ्न सक्छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्, तापनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकेका काम सम्पादन हुनेछन्। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। समयवश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। पदीय जिम्मेवारी हात पार्न सकिनेछ। अर्काका कुरा सुनेर जीवनसाथीको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, बरु लामो यात्राको कुनै कार्यक्रम सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। पठन पाठनमा प्रगति हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत भेट्टाउन सकिनेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्छ। आफूले चिताएका, आँटेका, ताकेका काम पनि सम्पन्न हुने समय छ। सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। सांसारिक सुख प्राप्तिको झुकाव बढ्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। विशेष समारोहबीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिएला। कामबाट पनि फुर्सद पाइनेछ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। आफूभन्दा तल्लो तहको कर्मचारीको अभावमा कारोबार प्रभावित बन्न सक्छ। गुरुजन र सन्तानको सहयोग लाभदायी बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। प्रशंसकहरू बढ्नेछन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, पशुधन र जमिनबाट लाभ हुनेछ। अवसरहरूले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नै पर्नेछ। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। होसियारी साथ काम लिनुपर्ने समय छ। समय लागे पनि बुद्धि लगाउँदा लक्ष्य भेटाउन सकिनेछ। अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन छ। टाढाको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइहरूसँग असमझदारी बढ्न सक्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकोले हतारमा निर्णय नलिनुहोला। प्रतिष्ठित व्यक्ति र साथीभाइले साथ दिनेछन्। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। अध्ययन अध्यापनको दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ। परिश्रमको उत्कृष्ट नतिजा मिल्नेछ। तर पनि गेम, इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। नयाँ योजना थाल्न केही समय लाग्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घेणी सूर्याय नमः यस मन्त्रलाई 7 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिन्हलाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिन्ह देखाउन मन लागेको छ।
गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला। अरूका लागि उपयोग भइनेछ र बेसुरमा काम गर्ने बानीले अप्ठ्यारो पार्न सक्छ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। परिश्रमले नियमित कामबाट फाइदा उठाउन सकिनेछ। तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीका नयाँ स्रोत समेत बढ्नेछन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीबाट जोगिएर काम गर्नुहोला। सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाम सन्तुलन राख्न प्रयास गर्नुपर्छ। पितृधनको उपयोगबाट विशेष फाइदा होला। सोचेभन्दा राम्रै लाभ हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो वा शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 8 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। साग सब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुनेछ। आत्मबल र हिम्मतको प्रयोग गरेमा सामाजिक क्षेत्रमा नेतृत्व प्राप्त हुन सक्छ। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनु पर्ला। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। साथीभाइ तथा अन्य विश्वासपात्रबाट धोका हुन सक्छ। सचेत हुनुपर्ने नै दिन हो। मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। शोखले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। जिद र हठलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। गरेको कामले प्रशंसा पाउनेछ। अवसरका साथ चुनौती पनि देखा पर्नेछन्। आगन्तुकहरूले अल्मलाउने हुनाले जीवनशैली व्यस्त रहनेछ। समय अनुकूलै देखिए पनि काम बिग्रिने डरले सताउनेछ। सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन छ। साथीभाइ तथा सहयोगीको मद्दतले बिग्रेका काम पनि बन्न सक्छन्। व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तिसित चिनजान वा मित्रता हुनेछ जसबाट तपाईले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। मौकामा आलस्य गर्ने प्रवृत्तिले पछि परिनेछ। रोकेका काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। दीर्घकालीन फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 10 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, मन उदासीन हुने र जीवन शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। परिवार, सहकर्मी तथा साथीभाइसँग विवाद हुन सक्ने सम्भावना छ। मनोरञ्जनको क्षेत्रमा खर्च हुन सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। छलछाम र हेलचेक्राइ नगर्नुहोला। जीवनसाथीलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। प्रयत्न गर्दा फसेको रकम उठाउन सकिनेछ। स्वास्थ्य केही कमजोर रहन सक्छ। काममा ढिलासुस्ती भए पनि मेहनत गर्दा काम सफल हुन सक्छ। दिगो योजनाका लागि धेरै रकम जुटाउनु पर्ला। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। खर्च लागे पनि नयाँ तथा दिगो काममा लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्छ। बिना प्रयोजनको यात्रामा समय खर्चनु पर्ने हुन सक्छ। लाभांश सञ्चय नभए पनि मेहनत गर्दा पछिको खर्च घटाउन सकिनेछ। अनावश्यक काममा समय बित्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मकर राशि, कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। कामका लागि अनुकूल समय छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। मेहनत गर्दा दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि छ। व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्किने योजना बनाउनुहोला। यसबाट तपाईको निरस जीवन स्वस्थ बन्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई पक्का पनि मिल्नेछ। कुम्भ राशि, लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईको प्रतीक्षा गरिरहेको समय देखिन्छ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। सहयोगीहरू जुट्नाले रोकिएका काम सजिलै सम्पादन हुनेछन्। सानो प्रयत्नले ठूलो काम सम्पादन हुन सक्छ। पहिलेका जिम्मेवारी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मलाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्नुहोला। रिजल्ट तपाईको पक्षमा आउनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हात लागि हुन सक्छ। सुख, शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत हुनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई थोरैमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। पक्कै पनि लाभ मिल्नेछ। मीन राशि, मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। व्यापार र आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। व्यापार व्यवसाय विस्तार गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। आर्थिक लाभ सामान्य मात्रा रहन सक्छ। बोल्दा विचार पुर्याउनु पर्ने समय छ, अन्यथा काम बिग्रन सक्छ। नयाँ लगानीको लागि शुभ समय छ। फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ। गरेको मेहनत र भएको प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। धर्मकर्म तथा परोपकारमा प्रवृत्त भइएला। चिताएको काम छिट्टै सम्पादन हुनेछन्। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। प्रेम तथा पारिवारिक जीवन राम्रो रहन सक्छ। मन हलुका र चैतन्य हुने दिन हो। आज प्रेमी या प्रेमिकाको तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। सेयर बजारबाट सामान्य लाभ मिल्न सक्छ। दिगो कामको जग बसाउनुका साथै दाम र प्रतिष्ठा कमाउने बेला छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल हामीले वाचन गरेर सुनाएका छौँ। त आज बिहीबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो कुलदेवताको नाम लिएर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला।
राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएका सार्थक सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित पनि गर्दै लैजानेछौँ, गरेका पनि छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याउन पनि सहयोग गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।